छिट्टो मिठो स्वादिलो अचारको रेसिपी लिएर हजुरमाझ उपस्थित भइसकेको छु। नमस्कार, म हुँ जानुका। आज चाहिँ मैले जानुकाज रेसिपी किचनमा एकदमै छिट्टो हतार हतारमा बनाउँदा पनि मिठो बन्ने अचार चाहिँ लिएर आएको छु। एकदमै सजिलोसँग बनाउँदैछु, आउनुहोस् बनाउनतर्फ लागौँ। सबैभन्दा पहिला मैले गाजर लिएको छु, अनि त्यसपछि मुला, त्यसपछि काँक्रो लिएँ, त्यसपछि मैले हरियो प्याजलाई लिएँ अनि उसिनेको आलु। यति चिज राखिसकेपछि अब मैले मसला तयार गर्दैछु। मसलाको लागि मैले यसमा धनियाँ लिएँ 2 चम्चा अनि 1 चम्चा चाहिँ मैले यसमा जिरा लिएको छु। अब त्यसपछि मैले यसमा डल्ले खुर्सानी राखेँ। डल्ले खुर्सानी पिरोको हिसाबले हजुरहरूले राख्नुहोला। त्यसपछि मैले यसमा राख्दैछु यो चाहिँ सिलाम हो। हजुरहरूले सिलाम छैन भने तिल भाङ जे लिँदा पनि हुन्छ, तर सबैभन्दा मिठो चाहिँ सिलामको हुन्छ है। मलाई चाहिँ मेरो स्वाद, मलाई चाहिँ आफूलाई के लाग्छ भने सिलामको स्वाद चाहिँ एकदमै मिठो आउँछ। जहाँसम्म हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोला, खानु भएको छैन भने। सबै चिजभन्दा चाहिँ तिल अनि त्यसपछि हजुरहरूले यसमा भाङ राख्न सक्नुहुनेछ अनि आलसको पनि राख्ने गर्छन् कतिपयले। सबैभन्दा चाहिँ यो यसको स्वाद चाहिँ एकदमै राम्रो लाग्छ मलाई। हजुरहरूलाई पनि कस्तो लाग्छ अनुभव हजुरहरूले जानुकाज रेसिपी किचनमा सेयर गर्नुहोला। अब त्यसपछि यसलाई पनि पाउडर बनाए भुटिसकेपछि अनि त्यही सेम प्यानमा चाहिँ मैले 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा तेल राखेँ, हरियो खुर्सानी पनि राखेँ दुईवटा। अब यसरी राखिसकेपछि अब यसमा 1 चम्चा मेथी राखेँ अनि त्यसपछि 1 चम्चा यसमा जिरा राखेँ। अब यिनीहरू चाहिँ भए। अब यसपछि मैले यसमा अदुवा राखेँ। अदुवा चाहिँ मैले काटेर राखेको थिएँ, त्यसलाई राखेँ। अब त्यसपछि यसलाई राम्रोसँग फ्राई गर्दैछु। फ्राई भइसकेपछि ग्यासको चाहिँ फ्लेम अफ गरेर मैले यसमा बेसार राखेँ आधा चम्चा जति, अनि त्यसपछि यसलाई माथिबाट झान दिएँ। अब यी सबै चिज राखिसकेपछि अब यसमा चाहिँ मैले यो जुन पाउडर बनाएर ल्याएको थिएँ मसला, अब यो मसला पनि राख्दैछु। यसरी मसला राखेर अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसभन्दा पहिला मैले नुन राखेको छैन, नुन राखेँ। त्यसपछि यसमा चाहिँ अमिलो पनि त चाहियो नि, त्यसको लागि चुक राख्दैछु। हजुरहरूसँग चुक छैन भने यसमा चाहिँ कागतीको रस राख्दा पनि हुन्छ, इमलीको पल्प राख्दा पनि हुन्छ। यसरी राखिसकेपछि यसलाई चाहिँ मैले राम्रोसँग मिक्स गर्न जाँदैछु। यसरी तयार गरिएको अचार एकदमै मिठो हुन्छ, छिट्टो त बन्ने नै भइहाल्यो। हामीहरूले बनाइने यो इन्स्ट्यान्ट नेपाली अचार एकदमै टेस्टी हुन्छ। यदि मन पर्यो भने जानुकाज रेसिपी किचनलाई चाहिँ लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब लास्टमा चाहिँ मैले यसमा कोरिएन्डर अर्थात् धनियाँको पात राखेर चाहिँ मिक्स गर्दैछु। यसरी मिक्स गरिसकेपछि यस्तो मिठो, अहिले मुखमा पानी आइसक्यो मेरो त। हजुरहरूले पनि बनाएर खाने होइन त, बनाएर खानु होला। अनुभव चाहिँ जानुकाज रेसिपी किचनमा सेयर गर्न नबिर्सनु होला। आजको लागि यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ टेस्टी टेस्टी रेसिपीहरू चाहिँ हजुरहरूमा पस्किने गर्दछु मैले। आजको लागि चाहिँ यति नै। Okay, bye bye.